मानौँ तपाईको बुवाले जाँड रक्सी खानुहुन्थ्यो। जाँड रक्सी त सबैले खान्छन् कि, तर तपाईको बुवाले अलि अबनर्मल, अलि नराम्रो तरिकाले खानुहुन्थ्यो कि बढी ओभर रक्सी, जाँड रक्सी खानुहुन्थ्यो। जाँड रक्सी खानु त्यति नराम्रो त भन्दिनँ म, तर जाँड रक्सीमा यसरी खानुहुन्थ्यो कि त्यसको गुलामी भइसक्नु भएको थियो कि जाँड रक्सीको लागि जुनसुकै हदसम्म गिर्ने भइसक्नु भयो कि तपाईँको बुवा, मानौँ बुवा, अङ्कल जो पनि हुन सक्यो कि होइन, एकदम त्यो तरिकाले गिर्नुभयो जाँड रक्सीमा। त्योभन्दा ठुलो अरू केही पनि छैन कि संसारमा। संसारको सुख भोग जे जति पनि छ नि संसारमा सबैभन्दा राम्रो कुरा उहाँलाई त जाँड रक्सी बाहेक अरू केही पनि लागेन। त्यसमा लाग्ने चक्करमा उहाँले आफ्नो फ्यामिली रेस्पोन्सिबिलिटी, फ्यामिली रेस्पोन्सिबिलिटी, छोराछोरीको लालन पालन, यताउता बुबा आमाको जिम्मेवारी केही पनि थाहा छैन के। उहाँको दिमागमा जाँड रक्सी बाहेक अरू केही पनि कुरा छैन भने उहाँको छोराछोरी जनतना जसरी तसरी हुर्के, ठुला भए, उनीहरूले त्यो बाबाको लाइफबाट, त्यो जिन्दगीको त्यो बाबा त्यसरी जाँड रक्सी खानेपछि एकदम दुःख पाउँछन् नि त्यो छोराछोरीले। त्यो छोराछोरीले के पाठ सिक्न पर्ने हो? त्यो बाबा आमा बाबाको त्यो रक्सीको खाने लतले गर्दा के पाठ सिक्न पर्ने छोराछोरीले? जाँड रक्सी खानुहुन्न, यसले गर्दा जिन्दगी घर परिवार नर्कभन्दा नि बेहाल हुन्छ भनेर सिक्न पर्ने नि त। फेरि तिनै छोराछोरीले फेरि पछि गएर त्यही बाबुआमाको बिँडो थाम्दा एकदम नराम्रो लाग्छ के। त्यही बुबाले जस्तो तरिकाले जाँड रक्सी खाएर जस्तो गर्थ्यो नि, त्योभन्दा ओभर हुन्छन् के फेरि छोराछोरीहरू। र उनीहरूले खाए पनि लिमिटले खाए त ठिकै छ, ल ठिक छ, ल खाए, ल अलिअलि चाख्नु कुरो नर्मल हो। तर जुन अवस्था बाबुले सिर्जना गरे नि त, त्यही अवस्था तिनीहरूले सिर्जना गर्छन्। तिनै बाबाले जसरी आमालाई धोका दिए, छोराछोरीलाई धोका दिए, बुबा आमालाई धोका दिए रक्सी खाएर, त्यसरी फेरि उनीहरूले आफ्नो श्रीमतीलाई त्यसरी धोका दिन्छन्, छोराछोरीलाई धोका दिन्छन्, सबैलाई धोका दिन्छन् क्या। यो कुरो देख्दा मलाई साह्रै नराम्रो लाग्छ क्या, र अनि बोल्न मन लाग्यो। यदि यहाँसम्म यो भिडियो हेर्नुभएको छ भने यो पुरा अन्तिमसम्म हेरिदिनु होला। यदि यस्ता मान्छेले होइन भोलि दुःखै दिनु छ फ्यामिलीलाई यताउता मतलब केयर गर्दिनँ भने यस्ता मान्छेलाई बिहे चाहिँ नगर्ने हो नि त, होइन त? नराम्रो भन्दिनँ, आफ्नो लाइफ जसरी पनि जिउन सकिन्छ होइन। बिहे चाहिँ नगर्ने, आफ्नो मतलब आफ्नो जसरी तसरी जिन्दगी इन्जोय गरेर कमाउने खाने गरेर काट्न सकिन्छ नि त, नगर्ने नि त। तर अनौठो छ क्या यो मान्छेहरू देख्दा। मान्छेहरूले त सबै स्कुल गएर मात्रै होइन क्या पाठ सिक्ने त, अब पाठ त बुबाले सिकाउनु पाठ कुनै मास्टरले सिकाउन सक्दैन क्या यथार्थ भन्नुपर्दा। तर त्यति पनि सिक्न नसिकेपछि त स्कुल गएर जहाँ गएर कुनै पाठशाला कुनै युनिभर्सिटीले पनि सिकाउँदैन कि। अनि यो विषयमा तपाईँलाई के लाग्छ? यसो यो विषयमा आफ्नो टिप्पणी, आफ्नो सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ।